You are watching Life OK Television.
Life OK समाचारको साथमा Fitness Choice, Healthy Life, Jiva, add life to your style, Wellness Mall, a natural way to improve your health. नेपालमा शनिबार थप 5008 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 1823 महिला र 3185 पुरुष गरी थप 5008 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा थप 2672 जनामा कोरोना पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 850 महिला र 1250 पुरुष गरी 2100 जना, भक्तपुरमा 84 महिला र 119 पुरुष गरी 203 जना र ललितपुरमा 159 महिला र 210 पुरुष गरी 369 जनामा कोरोना देखिएको छ। नेपालमा कोरोनाका कारण थप 14 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 614 पुगेको छ। त्यस्तै शनिबार 1229 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितबाट निको हुनेका संख्या 74,252 रहेको छ। नेपालमा शुक्रबार सक्रिय संक्रमितको संख्या 30,818 रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
नेपालमा आजको जम्मा PCR 19,320 गरी जम्मा 11,64,557 परीक्षण भएको छ। गत 24 घण्टा संक्रमितको संख्या गएको 24 घण्टामा 5008 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 2100, भक्तपुरमा 203 र ललितपुरमा 369 गरी जम्मा 2672 जना नयाँ संक्रमित रहनुभएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4686 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 441, प्रदेश 2मा 128, बागमती प्रदेशमा 396, गण्डकी प्रदेशमा 611, लुम्बिनी प्रदेशमा 1507, कर्णाली प्रदेशमा 442 र सुदूरपश्चिम प्रदेशमा 1161 जना। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुने जम्मा 1229 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने 74,252 हुनुहुन्छ। प्रदेश 1बाट 6448, प्रदेश 2मा 14,981, बागमती प्रदेशमा 27,372, गण्डकी प्रदेशमा 4101, लुम्बिनी प्रदेशमा 10,564, कर्णाली प्रदेशमा 3,351 र सुदूरपश्चिम प्रदेशमा 7,435 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 70.2% छ। संक्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मीहरू, नर्सिङ स्टाफहरू तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। दुईवटा कल सेन्टरबाट हामीलाई 974वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत बिरामीको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 30 जना, प्रदेश 2मा 20 जना, बागमती प्रदेशमा 196 जना, गण्डकी प्रदेशमा 6 जना, लुम्बिनी प्रदेशमा 51 जना, कर्णाली प्रदेशमा 17 जना, सुदूरपश्चिम प्रदेशमा 1 गरी जम्मा 321 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 11, प्रदेश 2मा 2, बागमती प्रदेशमा 57, लुम्बिनी प्रदेशमा 7 गरी जम्मा 77 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय संक्रमित संख्या रहेको जिल्लाहरू मोरङ, सुनसरी, बाँके, सुर्खेत, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् र शून्य संक्रमित भएका जिल्ला चाहिँ मनाङ, मुस्ताङ रहेका छन्।
त्यस्तै होम आइसोलेसनमा 17,164 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 13,654 जना रहेका छन्। क्वारेन्टाइनमा 4,684 जना रहेका छन्। त्यस्तै हालसम्म 11,64,557वटा PCR भएको मन्त्रालयले जनाएको छ।
डाक्टर केसीको माग सम्बोधनको लागि सरकार र डाक्टर केसीका प्रतिनिधिबीच शुक्रबार राति भएको वार्ता असफल भएको छ। शिक्षा मन्त्रालयमा शुक्रबार राति अबेरसम्म चलेको वार्ता असफल भएको हो। सरकारले डाक्टर केसीका माग सम्बोधन गर्ने मनसाय नबनाएको र सरकारले तय गरेको वार्ता समितिसँग कुनै म्यान्डेट नभएको केसीतर्फका वार्ता टोलीका संयोजक डाक्टर जीवन छेत्रीले बताउनुभयो। डाक्टर केसीको माग सम्बोधन गर्न तथा उनको जीवन रक्षा गर्ने विषयमा सरकार गम्भीर नभएको भन्दै कडा आन्दोलनका कार्यक्रम गर्ने पनि उहाँले बताउनुभयो। वार्ता असफल भएपछि डाक्टर छेत्री लगायत डाक्टर केसीतर्फका टोलीले त्रिवी शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गर्दै शनिबारदेखि सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका थिए। डाक्टर केसीले सरकारले डाक्टर केसीको जीवन जोखिममा पारेको पनि बताउनुभयो। शुक्रबार दिनभर शिक्षा मन्त्रालयमा सरकारका मुख्य सचिव, शिक्षा मन्त्री, शिक्षा सचिव तथा सरकारी वार्ता टोलीबीच आन्तरिक छलफल भएपछि सरकारले शुक्रबार राति डाक्टर केसीका प्रतिनिधिसँग वार्ता सुरु गरेको थियो। चिकित्सा शिक्षा सुधारका
आजको वार्ता जुन हिजोको दिनभरिको गृह कार्य पछाडि भन्दा दिनभरिको वार्ता पछाडि आज हामीले चाहिँ सरकारी पक्षले पनि त्यसमा पर्याप्त गृह कार्य गरेर आएको होला र त्यो मागहरू पुरा होलान्, सम्झौता होला भन्ने हाम्रो अपेक्षा थियो। तर त्यस अनुसार जुन जुन बुँदाहरूमा अड्केको थियो ती बुँदाहरूमा अहिलेको वार्ता टोलीले पर्याप्त म्यान्डेट पनि नलिएको, साथै त्यो वार्ता टोलीले अहिले चाहिँ मन्त्रीज्यू अथवा त्यो भन्दा माथिको जुन निकायमा कुरा गर्नुपर्ने हो त्यो निकायमा अहिले कुरा हुन नसकेको, त्यसले गर्दाखेरि चाहिँ डाक्टर केसी चाहिँ मृत्युशैयामा भएको बेला उहाँको जीवन गम्भीर जोखिममा पर्दाखेरि पनि नेपाल सरकारको तर्फबाट एकदम क्रिमिनल नेग्लिजेन्स भएको र उहाँहरूले चाहिँ अब डाक्टर केसीको बरु जीवन जाओस् भन्ने खालको रवैया देखाएको हामीले बुझ्यौँ। त्यसो हुनाले चाहिँ अब आन्दोलन चर्काउन आवश्यक छ भनेर चाहिँ आज हामी छुट्यौँ।
के के मिल्यो के के मिलेन बुँदागत रूपमा भनिदिनु न।
बुँदागत रूपमा उताबाट चाहिँ पर्याप्त गृह कार्य भएर नआइसकेको हुनाले चाहिँ अहिलेलाई कुनै पनि बुँदाको फाइनल भएको छैन। साइन नहुने बेलासम्म चाहिँ अहिले सरकारले चाहिँ जुन मुख्य बुँदाहरू हो छवटैमा पर्याप्त गृह कार्य नभएको र सम्झौताको मा नपुगेको चाहिँ अवस्था अहिले छ। आन्दोलन र वार्ता अहिलेसम्म एकदमै जारी थियो, तर आज दिनभरि चाहिँ हामीले सरकारको संवेदनशीलता बुझेर उसलाई चाहिँ यो माग पुरा गर्न सहजीकरण होस् भनेर आज हामीले आन्दोलनका कार्यक्रमहरू थाँतिरहेका थियौँ। तर भोलिदेखि चाहिँ हाम्रो जुन सम्पूर्ण संस्थाहरूले आन्दोलनका कार्यक्रम चलाउँदै आएका थिए उनीहरूले सबै आन्दोलन भोलिदेखि फेरि सुचारू हुन्छ।
विभिन्न माग राख्दै डाक्टर केसीले भदौ 29 गतेदेखि अनसनरत हुनुहुन्छ। डाक्टर केसीको अनसनको शुक्रबार 26औं दिन हो। लामो समयदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। अनसनरत डाक्टर केसीको माग सम्बोधनको लागि सरकार गम्भीर नभएको भन्दै डाक्टर केसीका समर्थकले माइती घर मण्डलामा प्रदर्शन गरेका छन्। सोलिडारिटी फर डाक्टर केसी एलायन्सले शनिबार माइती घर मण्डलामा सरकार विरुद्ध विरोध प्रदर्शन गरेको हो। उनीहरूले सत्याग्रह मार्न खोज्ने सत्ता धेरै दिन टिक्दैन, जनता माग्छ अस्पताल, सरकार दिन्छ भ्यू टावर, गोविन्द केसीको माग पूरा गर, गोविन्द केसीको जीवन रक्षा गर लगायतका प्लेकार्ड बोकेर नारा लगाउँदै माइती घरमा धरना दिएका छन्। डाक्टर केसीको माग सम्बोधन गर्न सरकारद्वारा गठित वार्ता टोली र डाक्टर केसी पक्षबीच बिहिबार भएको वार्ता सहमति नजिक पुगिसकेको भए पनि शुक्रबार शिक्षा मन्त्री र प्रधानमन्त्रीको निर्देशनमा सरकारी वार्ता टोली पछि हटेको डाक्टर केसीका समर्थक अधिवक्ता ओम प्रकाश अर्यालले बताउनुभयो। उहाँले सरकारले बदनियतपूर्ण तरिकाले डाक्टर केसीको जीवनमा दुर्घटना होस् भन्ने मनसाय राखेको बताउनुभयो।
यो चाहिँ अब सरकारको कारणले, सरकारको मन्त्रीज्यू प्रधानमन्त्रीज्यूको कारणले हो। किन भन्दा हामीले समझदारी जुटाइसकेका थियौँ। 22 गते राति समझदारी भइसकेको थियो दुईटै वार्ता टोलीको बिचमा। तर उहाँहरूले पछि एकाएक त्यसबाट पछि फर्किने उहाँहरूले त्यो निर्देशन दिनुभयो प्रधानमन्त्री र मन्त्रीज्यूले। यो उहाँहरूको बदनियतको कारणले हो। यो बदनियतको पछाडि के छ भने भोलि चाहिँ जस्तोसुकै परिस्थिति आओस्, डाक्टर केसीको जीवनमा जस्तोसुकै सङ्कट आओस्, जस्तोसुकै दुर्घटना होस्, तर हामीलाई मतलब छैन भनेर एउटा ठुलो गम्भीर एउटा क्रिमिनल नेग्लिजेन्सी हो उहाँहरूको। यो को सम्झौतामा के थियो भने त्यहाँ चाहिँ चिकित्सा शिक्षा ऐनमा के के बुँदामा संशोधन गर्नुपर्छ भन्ने कुरा थियो। केही केही बुँदाहरू संशोधन भए, केही केही बाँकी थिए। त्यसमा निश्चित स्वार्थ समूहका कुराहरू थिए। हो, ती बाँकी रहेका कुराहरू पनि संशोधन हुनुपर्छ भन्ने एउटा मेजर कुरा थियो। र यो विभिन्न कर्णाली लगायत विभिन्न ठाउँमा चाहिँ सरकारी मेडिकल कलेजहरू खोल्नुपर्छ भन्ने कुराहरू थियो। हो, ती कुरा लगायत अरू चाहिँ यो वरिष्ठताका आधारमा नियुक्ति गर्ने कुराहरू, मापदण्ड बनाउने कुराहरू, नियुक्तिका मापदण्ड बनाउने कुराहरू, यी कुराहरू थिए त्यसमा।
उहाँले डाक्टर केसीले राखेका कर्णाली लगायत विकट क्षेत्रमा सरकारी मेडिकल कलेज सञ्चालन गर्ने, शिक्षा ऐन संशोधन, वरिष्ठताका आधारमा नियुक्त गर्नुपर्ने लगायतका माग सम्बोधन नगरेसम्म आफूहरूले आन्दोलन जारी राख्ने बताउनुभयो। उहाँले सरकारले डाक्टर केसीका माग सम्बोधन गर्ने मनसाय राखेर वार्ताका लागि बोलाएकोमा आफूहरू वार्ताका लागि जुनसुकै समयमा तयार रहेको पनि बताउनुभयो। चिकित्सा शिक्षा सुधारका विभिन्न माग राख्दै 19औं पटक अनसनरत डाक्टर केसीको आज अनसनको 27औं दिन हो। अनसन अवधि लम्बिँदै जाँदा डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको उहाँको निगरानीमा खटिएका चिकित्सकहरूले जानकारी गराएका छन्। सरकारले गत भदौ 22 गतेदेखि लागू गरेको जोर बिजोर प्रणाली कार्यान्वयन गराउन काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा ट्राफिक प्रहरीले जोर बिजोर प्रणालीलाई कडाइका साथ लागू गरेका छन्। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढ्दै गएकाले ट्राफिक प्रहरीले जोर बिजोर प्रणालीलाई कडाइका साथ लागू गरेको ट्राफिक प्रहरीले लागू गरेको हो। जोर बिजोरको नियम उल्लङ्घन गर्ने 1000 भन्दा बढी निजी तथा सार्वजनिक सवारी साधनहरू दैनिक कारबाहीमा परेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। सरकारले जोर बिजोर प्रणाली अन्त्यको घोषणा नगरेसम्म जोर गते जोर नम्बर प्लेटका सवारी साधन र बिजोर गते बिजोर नम्बर प्लेटका सवारी साधन मात्र सञ्चालन गर्न पाइने जनाएको छ। यस्तै दसैँ तिहार लगायत चाडपर्वहरू नजिकै गरेकाले ट्राफिक व्यवस्थापन चुस्त बनाउन महाशाखाले आइतबारदेखि चाडपर्व लक्षित योजनाहरू ल्याउन लागेको पनि जानकारी गराएको छ। बलात्कार तथा यौन हिंसाको विरोधमा युवाहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। पछिल्लो समय देशका विभिन्न स्थानहरूमा बलात्कार, हत्याका घटना बढ्दा पनि सरकारले उदासीन भएको भन्दै उनीहरूले शनिबार माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उनीहरूले सरकार भेटियो न्याय भेटिएन, बलात्कारीलाई फाँसी दे, सरकारले हाम्रो कुरा सुन्नै पर्छ, बलात्कारीले सजाय पाउनै पर्छ सहितका नारा लेखेका प्लेकार्ड बोकेर नाराबाजी गरेका छन्। बलात्कारको घटना बढ्दै जाँदा आफूहरू कोही पनि सुरक्षित नरहेको भन्दै डर र त्रासमा बस्नु परेकाले सरकारले तत्काल समस्या समाधानका लागि पहल गर्नुपर्ने उनीहरूले बताएका छन्। त्यस्तै उनीहरूले सरकारले बलात्कारीलाई कि त फाँसी दिनुपर्ने, नसके बलात्कारीको निधारमा टाँसी दिनुपर्ने नारा पनि लगाएका थिए। राप्रपा नेपाल र वीर गोर्खालीको संयुक्त अभियानमा राज संस्था पुनर्स्थापनाको माग गर्दै पशुपति मन्दिर परिसरबाट शान्ति वाटिकासम्म बृहत मोटरसाइकल र्याली गरिएको छ। शनिबार राप्रपा नेपाल र वीर गोर्खालीको संयुक्त अभियानमा राज संस्था पुनर्स्थापना लगायतको माग गर्दै बृहत मोटरसाइकल र्याली गरेको हो। उनीहरूले हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराधका घटनाहरू न्यूनीकरण हुनुपर्ने, अनसन र डाक्टर गोविन्द केसीको माग सम्बोधन गरी जीवन रक्षा गर्नुपर्ने माग गरेको छ। त्यस्तै राज संस्था पुनर्स्थापना गर्नुपर्ने लगायतका माग राख्दै उनीहरूले बृहत मोटरसाइकल र्याली सहित प्रदर्शन गरेका हुन्। कोरोना संक्रमणको कारण ठप्प रहेको भृकुटी मण्डपको बजार क्षेत्रमा चाडबाड नजिकिँदैसँग चहलपहल बढेको छ। भृकुटी मण्डप क्षेत्रमा मानिसहरूको चहलपहल बढ्न थालेपछि व्यापार पनि बढ्ने भन्दै त्यहाँका व्यापारीहरू खुसी भएका छन्। कोरोनाको कारण लामो समयसम्म व्यापार व्यवसाय ठप्प हुँदा गुजारा चलाउन समेत मुस्किल अवस्थामा पुगिसकेका उनीहरू पुनः व्यापार व्यवसाय बढ्न थालेपछि खुसी भएका हुन्। दशैंलाई लक्षित गर्दै स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै र गराउँदै बजार तथा पसल सञ्चालन गरेको काठमाडौँ निम्न व्यापारी संघका सहअध्यक्ष चिन्तामणि प्रसाईले बताउनुभयो।
यो कोभिड-19 को कारण अहिले विश्वमा असर परिरहेको बेला हाम्रो यो बजारमा असर नपर्ने भन्ने कुराहरू भएन। यति हुँदाहुँदै पनि नेपालीहरूको महान चाड बडा दशैंलाई एउटा मितव्ययिता अपनाउँदै केही न केही रूपमा मनाउनु पर्छ भन्ने मान्यताका आधारमा हामीले हाम्रा गेटहरूमा चाहिँ यो कोरोना रोग सम्बन्धी स्वास्थ्य मापदण्डहरू अपनाएर चाहिँ हामीले बजार पसलहरू खोलेका छौँ। यो बजार पसलमा आउने ग्राहकहरूलाई हामीले सकेसम्म स्वास्थ्य मापदण्ड अपनाएरै सेनिटाइजर गर्ने, थर्मल गन गर्ने र मास्क लगाएर बजारभित्र आउनुहोला भन्ने बेला बेला बजारभित्र सूचनाहरू पनि प्रवाह गर्ने गरेका छौँ। त्यसैले जति पनि हाम्रो बजारमा ग्राहकहरू आउनुहुन्छ उहाँहरू सुरक्षित रूपमै आउनु भएको छ र हामीले बजारभित्र पसाउँदा पनि सुरक्षित रूपमै पसाएका छौँ। अब यसको असर चाहिँ बजारमा कस्तो परेको छ भन्ने कुरालाई चाहिँ विगतका दशैंहरूमा भन्दा यसपालि हामीलाई 100मा 10% मात्रै हामी व्यापार व्यवसाय गरिरहेका छौँ भने 90% असर चाहिँ यसको हामीलाई परेको छ र हामीलाई मात्रै नभएर विश्व, त्यसमा हामी नेपाली र विश्वभरिका जनताहरू नै यसबाट प्रभावित भएका छन् भन्ने हाम्रो बुझाइ हो र दसैँ चाडबाड पनि मनाउँ र मितव्ययता अपनाउँदै चाहिँ खर्चलाई पनि कम गर्दै गरौँ भन्ने पनि हाम्रा भनाइहरू छन्। त्यसैले दसैँमा किनमेल गर्न आउँदाखेरि स्वास्थ्य सावधानी अपनाएर आउनको लागि सबै ग्राहक महानुभावहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
कोरोना संक्रमणलाई मध्यनजर गर्दै सो क्षेत्रमा आउने ग्राहकहरूलाई मास्कको प्रयोग तथा बजार क्षेत्रमा प्रवेश गर्नु अघि सेनिटाइजरको प्रयोग गर्न लगाउने उहाँले बताउनुभयो। कोरोना संक्रमणको अवस्थालाई मध्यनजर गर्दै दशैंमा किनमेल गर्न आउँदा स्वास्थ्य सावधानी अपनाएर आउन पनि उहाँले सबै ग्राहकलाई आग्रह गर्नुभयो। लाइफ ओके समाचारको साथमा Fitness Choice, Healthy Life, Jiva, add life to your style, Wellness Mall, a natural way to improve your health,